लगातार 6 कार्यदिन घटेको नेप्से साताको कारोबारको अन्तिम दिन बिहिबार भने फराकिलो अन्तरले बढेको छ। यस दिन नेप्से सूचक 78.17 बिन्दुले बढेर 2688.38 अङ्कमा आइपुगेको छ। 8 अर्ब 16 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। 7 कम्पनी सकारात्मक सर्किट नजिक कारोबार भएका छन्। म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहका सूचक बढेका छन्। हाइड्रोपावर समूह सबैभन्दा बढी बढेको छ। यस दिन 318 कम्पनीको 1 करोड 94 लाख भन्दा बढी किता सेयर कारोबार भएको छ। 47 करोड 65 लाख भन्दा बढी सहित कारोबार रकममा CEDB hydropower अग्रस्थानमा आएको छ। यसैगरी दोस्रो र तेस्रोमा हिमालयन रिइन्स्योरेन्स र NRN infrastructure परेका छन्। यसअघि लगातार 6 कार्यदिनमा नेप्से सूचक करिब 220 अङ्कले घटेको थियो। त्यसअघिदेखि नै करेक्सन सुरु भए पनि पछिल्लो 6 कारोबार दिनमा भने कुनै पनि दिन नेप्से बढेको थिएन। यसरी घट्दा सेयर भाव निकै सस्तो भइसकेको छ। भाव सस्तो भएपछि पुनः यसअघि नाफा बुक गरेकाहरू सक्रिय हुँदा बिहिबार बजारमा सकारात्मक प्रभाव परेको आकलन गरिएको छ। समग्रमा बजार बुल रनमा रहेको विश्वास गरिएको छ। यसर्थ यसअघिको घटाई करेक्सन भएको लगानीकर्ताहरूको बुझाइ देखिन्छ। करेक्सनपछि बिहिबार बजारले पुनः गति लिएको अनुमान गर्न सकिन्छ। बजार आज फराकिलो अङ्कले बढेपछि अरबौं गुमाएका लगानीकर्तामा उत्साह छाएको छ। यद्यपि एक दिनकै भनेर ठोकुवा गरिहाल्न वृद्धिको आधारमा बजार वृद्धिको लयमै गएको भन्न नमिल्ने बजार विश्लेषकहरूको भनाइ छ। 3000 बिन्दुमा पुगेको नेप्से 2600 सम्म आयो भने 30 अर्ब पुगेको कारोबार रकम पनि 7 अर्ब भन्दा तल झर्यो। तर करेक्सन चक्र पूरा भएपछि सूचकका साथमा कारोबार रकम पनि क्रमशः बढ्दै जान सक्नेछ। अहिले शेयर बजारका लागि समग्रमा माहौल भने सकारात्मक रहेको छ। सरकार र नियामक निकायहरू शेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय ब्याङ्कले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। ब्याङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। यद्यपि बजारमा घटबढ भइरहन्छ, यो शेयर बजारको नियमित र सामान्य सिद्धान्त हो। यसर्थ आम लगानीकर्ताले उपयुक्त रणनीति सहितको लगानी गर्नु बुद्धिमानी हुन सक्छ।